नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिनहरू, नेपालमा के भइरहेको छ हरेक अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिनहरू, नेपाली महिलामाथि भयो हिंसा। नेपाली पुलिसले हेमा श्रेष्ठलाई लठीचार्ज गरी बेरहमी तरिकाले पिटाइ गरेका छन् र यो तस्बिर तपाईहरूको बीचमा देखाइरहेका छौँ। दर्शकबिनहरू, नेपाली महिलामाथि गर्ने यो हिंसा तपाईहरूलाई कस्तो लाग्छ? नेपाली पुलिस हुनको नाताले हामीलाई सुरक्षित दिनेको भन्दा उनीहरूले आफ्नै लठीचार्ज गरी आफ्नै श्रीमतीलाई त्यो अवस्थामा देख्दा के हालत हुन्थ्यो होला? दर्शकबिनहरू, त्यो जग्गामा उनकी दिदीबहिनी या दाजुभाइ कुनै पनि व्यक्ति हुन्थ्यो भने यही हरकत गर्थे होला। दर्शकबिनहरू, हुन सक्छ हेमा श्रेष्ठको गल्ती थियो होला, कुनै पनि अदालतमा खडा गरिदिनुहोस्, 10 सवालको जवाफ या गल्तीको स्वीकार गर्न र जेलमा थुनिदिनुहोस्, त्यो स्वीकार्न तयार छन्। नेपाली महिला पुलिसले पनि त्यो कुरा गर्न सक्थे होला, उनीहरूलाई स्वीकार्नका लागि कुनै पनि कुरा सोध्न सक्थे होला या त राम्रोसँग प्रवेशमा आउन सक्थे होला। तर लठीचार्ज गरी त्यो बच्चा हातमा समातेको बच्चा गिरेको भए, कहीँ लडेको भए के हुन्थ्यो होला? नेपाली पुलिसले गर्ने यो हरकते, नेपाली पुलिसले गर्ने यो दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्छ? मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनु होला। हुनसक्छ हेमा श्रेष्ठले गरेको गल्तीलाई तपाईँहरूलाई मनमा लागेको होला, पुलिसको हरेक मनमा लागेको होला। उनका श्रीमानले दिएका थिए अदालत तकन रिपोर्ट र पिछला महिना एक महिनादेखि उनीको रिपोर्ट तयार गरिरहेका छन् र जो हरेक दिन पुलिस थानामा धाइरहेकी थिइन्, त्यसै बिचमा पुलिस थानामै पुलिसले बेरहमी तरिकाले पिटाइ गरेको छ र ग्रिन सिटी हस्पिटलमा चेकअप गराएर त्यसपछि एक्सरे गराएर हेर्दा यस्तो रिपोर्ट आएको छ। हेर्नुहोस्, तपाईँहरूले यो भिडियो हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ? हेमा श्रेष्ठले भन्छन्, मलाई न्यायमा परेको छु, मलाई न्याय दिलाइदिनुहोस्, अन्यायमा परेको छु, मलाई न्याय दिलाइदिनुहोस् भनिरहेकी छिन्। हेमा श्रेष्ठलाई के भन्न चाहनुहुन्छ र सपोर्ट दिने जतिले सबैले सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक गरी सबैलाई समय पुरा गराइदिनु होला। र हेमा श्रेष्ठको गल्ती थियो, अदालत पुर्याउने पुलिसको काम थियो, तर लठीचार्ज गर्नका लागि त्यो अनुमति थिएन नेपाल पुलिसको भन्दै यति भन्दै बिदा हुन चाहन्छौँ। हरियाली गुल्मी युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।